विद्यालय सुधार योजनाको निर्माण प्रक्रिया, the step of SIP। 1. विद्यालय सेवा क्षेत्रको सर्वेक्षण गरी विद्यमान शैक्षिक व्यवस्थाको आवश्यकताको पहिचान एवं विश्लेषण। 2. समस्याको कारक तत्त्वहरूको विश्लेषण र तिनका निराकरणका उपायहरूको पहिचान। 3. आवश्यकताहरूको प्राथमिकताको क्रम निर्धारण, स्रोतहरूको आकलन, पहिचान एवं विश्लेषण। 3. विद्यालयको दीर्घकालीन उद्देश्यहरू निर्धारण। 3 पछि 4 र 4मा भयो। अनि 5मा चाहिँ विद्यालयको दीर्घकालीन उद्देश्य तथा निर्धारण 5मा। 6मा रहेको छ कार्यक्रम निर्धारण र यसको उपादेयता पहिचान। 7मा रहेको छ शैक्षिक सूचकको निर्माण र आवधिक योजना निर्माण। 8मा रहेको छ कार्यक्रम कार्यान्वयनका निम्ति आवश्यक लागत अनुमान र स्रोतको खोजी, योजनाको मूल्याङ्कन, कार्यक्रम। त्यसको 9मा योजनाको मूल्याङ्कन, 10मा कार्यक्रम योजना, 11मा कार्यक्रम कार्यान्वयन भने 11मा रहेको छ कार्यक्रम कार्यान्वयन लक्ष्यतर्फ उन्मुख भए नभएको अनुगमन। अनि 12मा रहेको छ अनुगमनमा देखिएका कमी कमजोरीहरूको निराकरण। विद्यालय व्यवस्थापन सुधारका लागि सहयोगी परियोजना, the project of support of improvement of school management SISM। यस योजनाको प्रमुख उद्देश्य भनेको एसआइपीद्वारा आधारभूत शिक्षाको पहुँच र गुणस्तर सुधारको विद्यालयको व्यवस्थापन सुधार गर्नु हो। यस परियोजनामा जाइकाको आर्थिक र प्राविधिक दुवै सहयोग रहेको छ। यस परियोजनाले एसआइपी निर्माण सहयोग गर्दछ। यस परियोजना दुई चरणका सञ्चालन भएको छ। जसमा पहिलो चरण चाहिँ 2008 फेब्रुअरीदेखि 2011 फेब्रुअरीसम्म रहेको छ भने यस चरणमा रसुवा, धादिङ र 102 विद्यालयमा लागू भएको थियो र दोस्रो चरणमा चाहिँ 2013 जुनदेखि 2018 जुनसम्म रहेको थियो र दोस्रो चरणको पहिलो वर्षमा सोलुखुम्बु, डोटी, जुम्ला र रूपन्देही जिल्लामा 1182 विद्यालयमा र अर्को वर्ष चाहिँ 75 जिल्लामा सबै सामुदायिक विद्यालयमा लागू भएको थियो। त्यस्तै गरेर नगर गाउँ वा शिक्षा योजना, नगर वा गाउँ शिक्षा योजना। अब यस सम्बन्धमा गाउँ शिक्षा योजना तथा नगर शिक्षा योजनाले विशेष गरी सबैका लागि शिक्षामा पहुँच सुनिश्चित गर्ने कुरामा जोड दिँदै बनाइएको योजना हो। गाउँ शिक्षा समिति गाउँ शिक्षा योजना बनाउने काम गर्दछ। ग्रामीण क्षेत्रको शैक्षिक विकास गर्नमा निम्ति बनाइएको योजनालाई नै गाउँ शिक्षा योजना भनिन्छ। गाउँ शिक्षा योजना स्थानीय तहका स्रोत साधनहरूको प्रयत्न गरेर स्थानीय व्यक्तिहरूले बनाएको सूक्ष्म योजना हो। शिक्षा ऐनको सातौँ संशोधन 2058मा भएसँगै नीतिगत रूपमा गाउँ शिक्षा योजना निर्माण गर्ने व्यवस्था भए तापनि हालसम्म व्यवहारमा लागू भएको देखिँदैन। आर्थिक वर्ष 2077-78देखि 5 वर्षीय गाउँ वा नगर शिक्षा योजनालाई 10 वर्षीय योजनाका रूपमा विकास गर्न थालियो। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोले प्राथमिक तहमा पहुँच नपुगेका बालबालिकाहरूलाई गाउँ शिक्षा योजना बनाई कार्यान्वयन गर्ने नीति लिएको थियो। आर्थिक वर्ष 2062-63मा अनौपचारिक शिक्षा केन्द्रले 40% भन्दा कम साक्षरता भएका 30 जिल्लाको तत्कालीन 600 गाविसमा गाउँ शिक्षा योजना निर्माण गरी सघन साक्षरता कार्यक्रम सुरु गरेको पाइन्छ। गाउँपालिका अन्तर्गत सञ्चालित विद्यालयमा विद्यालय सुधार योजनालाई समेटी गाउँ शैक्षिक कार्य आवश्यकता परिपूर्तिका लागि सरकारवालाहरूको सहभागितामा गाउँ शिक्षा योजना बनाउने गरिन्छ। गाउँ शिक्षा योजनाको उद्देश्य प्राथमिक विद्यालय समूहका बालबालिकाको विद्यालय अनि विद्यालय पहुँचको सुनिश्चित गर्नु रहेको छ। गाउँ शिक्षा योजनाको प्रमुख प्रयोजन भनेको गाउँ स्तरमा मुख्यतया प्राथमिक शिक्षाको समतामूलक पहुँच र दक्षतामा अभिवृद्धि तथा शिक्षाको गुणस्तरमा सुधार ल्याउनु हो। गाउँ विकास क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापन गर्न तथा विभिन्न विद्यालयहरूबीच समन्वय कार्य गर्नका निमित्त प्रत्येक गाउँ विकास समितिबाट एक गाउँ शिक्षा समिति व्यवस्था भएको छ। गाउँ शिक्षा समितिले आफ्नो गाउँ शैक्षिक योजना निर्माण गरी गाउँसभामा पेश गर्दछ। गाउँसभाले स्वीकृति गरेपछि गाउँपालिकाले कार्यान्वयनमा ल्याउँछ। मेन कन्सेप्ट विद्यालय बाहिर रहेका प्राथमिक उमेर समूहका बालबालिकालाई विद्यालय शिक्षामा समावेश गर्न स्थानीय सरकारको बनाउने योजना नै गाउँ नगर शिक्षा योजना हो। गाउँ शिक्षा योजनामा समावेश हुने तत्त्वहरू: दूरदृष्टि, नीति, लक्ष्य तथा उद्देश्य, कार्यक्रम, साधन स्रोतको बाँडफाँड, कार्यान्वयनको प्रक्रिया, अनुगमन प्रक्रिया, मूल्याङ्कन।
योजनालाई गाउँ शिक्षा समितिले अन्तिम रूपमा दिएर अन्तिम स्वीकृतिका लागि गाउँ सभामा पठाउँछ। गाउँ सभाबाट स्वीकृति भएको गाउँ शिक्षा योजना कार्यान्वयन गर्ने दायित्व गाउँ शिक्षा समितिको हुन्छ। गाउँ वा नगरपालिकाबाट स्वीकृति योजना कार्यान्वयनका लागि आवश्यक स्रोत साधन जिल्ला विकास तथा समन्वय इकाइ र सम्बन्धित गाउँ सभाले व्यवस्था गर्नुपर्छ। गाउँ शिक्षा योजनाका विशेषताहरू। योजना बोटम अप प्लानिङ प्रोसेस, तलबाट माथि आउने पद्धति हो। स्थानीय स्रोत र साधनको न्यायोचित, समानुपातिक तथा अधिकतम उपयोग हुन्छ। शिक्षाको राष्ट्रिय लक्ष्य प्राप्तिमा सहयोगी हुन्छ। योजना निर्माणमा स्थानीय सरकारवालाहरूको सहभागिता हुन्छ। योजना सहभागितामूलक प्रकृतिको हुन्छ। शिक्षाको गुणस्तर सुधारमा सहयोग पुर्याउँछ। गाउँ शिक्षा योजना निर्माण प्रक्रिया। क अवस्था पहिचान तथा विश्लेषण, जनसङ्ख्या सम्बन्धी विवरण, विद्यार्थी सम्बन्धी विवरण, विद्यालयसम्मको त्यसै गरेर विद्यालय सम्बन्धित विवरण, शिक्षक सम्बन्धी विवरण, विद्यार्थी शैक्षिक उपलब्धि, सामाजिक आर्थिक अवस्थाको विश्लेषण, अवस्था पहिचान तथा विश्लेषण अन्तर्गत पर्दछ। खमा रहेको छ समस्या पहिचान, गाउँपालिकाको अवस्था पहिचान र विश्लेषण अन्तर्गत देखिएका समस्या पहिचान गर्दछन्। त्यसै गरी गमा ख पहिचान गर्दछन्। त्यसै गमा रहेको छ आवश्यकताको पहिचान। समस्या पहिचान गरिसकेपछि शैक्षिक उन्नयनका लागि गाउँपालिकाभित्र के गर्दा उपयुक्त हुन्छ भन्ने आवश्यकताको पहिचान गर्दछन्। अनि त्यसै गरेर घमा रहेको छ आवश्यकताको प्राथमिकरण। आवश्यकताको महत्त्वको आधारमा आवश्यकतालाई श्रृङ्खलाबद्ध रूपमा श्रेणी गर्ने कार्य गरिन्छ। अङ्गामा रहेको छ स्रोतको आकलन, पहिचान गर्ने विश्लेषण, आवश्यकता पुरा गर्नका निम्ति आवश्यक पर्ने स्रोतको खोजी गरिन्छ। चमा रहेको छ लक्ष्य निर्धारण, स्रोतको मूल्याङ्कन पश्चात कार्यक्रम सञ्चालनको लक्ष्य निर्धारण गरिन्छ। कार्यक्रम निर्धारण, लक्ष्य प्राप्तिका लागि आवश्यक सामग्रीहरू तर्जुमा गरिन्छ। त्यसरी कार्यक्रमको कार्यान्वयन योजना, अनुगमन, मूल्याङ्कन योजना। 10 वर्षीय नयाँ शिक्षा क्षेत्र योजना 2078 देखि 2087 प्रस्तावित खाका, स्थानीय तह। कार्यकारी सारांश। यस परिचय विगतका प्रयास, समस्या तथा मुद्दाहरू र नयाँ योजनाको उद्देश्य, निर्माण प्रक्रिया, मुख्य रणनीति र अपेक्षित उपलब्धिहरू समेट्न सकिने। त्यसै गरी अर्को रहेको छ परिच्छेद 1 मा परिचय। पृष्ठभूमि। यसमा अवधारणा, सन्दर्भ, शिक्षा क्षेत्रको समग्र विश्लेषण, सबल पक्ष, आन्तरिक तथा बाह्य वातावरण, सुधार गर्नुपर्ने पक्षहरू समेट्न सकिने। विगतका योजनाको प्रगति समीक्षा, विगतमा तयार भएको छ भने शिक्षा क्षेत्रको वर्तमान क्षेत्रगत अवस्था विश्लेषण। परिच्छेद 2 नयाँ क्षेत्र योजना सन्दर्भ र औचित्य, दीर्घकालीन राष्ट्रिय सोच, स्थानीय तहको दीर्घकालीन सोच तथा गन्तव्य, पालिकाको दीर्घकालीन सोच तथा गन्तव्य, प्रमुख उद्देश्यहरू, स्थानीय तहको दीर्घकालीन रणनीति, प्रमुख उपलब्धि सूचकहरू। परिच्छेद 3 शिक्षाका क्षेत्रहरू, प्रारम्भिक बाल विकास, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, उच्च शिक्षा र माध्यमिक शिक्षाको उच्च शिक्षासँग सम्बन्ध, यदि कुनै स्थानीय तहले आवश्यकता महसुस गरेमा। प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तथा तालिम, पाठ्य सामग्री, स्रोत, स्टेम, अतिरिक्त क्रिया सहक्रियाकलाप, परम्परागत र मौलिक विषय, पूर्वीय दर्शन शिक्षा, मातृभाषा, स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तथा प्रदेश ढाँचा अनुरूपको पाठ्यक्रम, शिक्षक व्यवस्थापन र विकास, शिक्षक तयारी, शिक्षण पेसामा आकर्षण र नियुक्ति, शिक्षण सिकाइ क्रियाकलापमा शिक्षण सिकाइ क्रियाकलाप, शिक्षकको उत्तरदायित्व, शिक्षक सहयोग पद्धति अनि शिक्षक क्षमता विकासको प्रक्रिया कार्यक्रम, विद्यालय व्यवस्थापन, प्रधानाध्यापक व्यवस्थापन समेत निरन्तर शिक्षा, खुला सिकाइ, अनौपचारिक शिक्षा, कार्य जीवनपर्यन्त सिकाइ र शिक्षा, गुणस्तरीय सार्वजनिक शिक्षा, आर्थिक तथा सामाजिक रूपमा पछाडि रूपमा परेका वर्गको पहुँच, समावेशी शिक्षा, शिक्षामा सूचना तथा प्रविधि, शिक्षामा कमजोर वर्गको पहुँच, समावेशी शिक्षा। अर्को रहेको छ परिच्छेद 4 मा संस्थागत संरचना र क्षमता विकास, प्रदेश र सङ्घीय तहको अन्तर्सम्बन्धमा 5। त्यसै गरी परिच्छेद 5 मा रहेको छ लगानी र स्रोत व्यवस्थापन। परिच्छेद 6 मा रहेको छ कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, समन्वय र सहजीकरण। परिच्छेद 7 मा रहेको छ मुख्य मुख्य क्रियाकलाप र उपलब्धि सूचक अनि त्यसै गरी सन्दर्भ सामग्री र अनुसूची।